एकजना बाबुले उसको स्टेज नेम, आर्टिस्ट नेम भनेर मागेको थियो र मैले सत्सङ्गमा चिन्तन गरौँला भनेर भनेको थिएँ। म नामको खोजीतिर लागेँ। नामको खोजी गर्दै गर्दै गएँ, एक पछि अर्को नाम हेर्दै हेर्दै गएँ र बाबुको भावअनुसार यस्तो नाम, यस्तो स्थिति, यस्तो आइडेन्टिफिकेसन जसले गहिरो भाव बोकोस्, गहिरो मिनिङ बोकोस्, यसले अन्तर्मनको कथालाई बोकोस्, जीवनको कथालाई बोकोस्। र म यो चस्मा लिएर खोज्दै गएँ। धेरै नामहरूबाट डुलेँ, धेरै नामहरूलाई पछ्याएँ। यो नामले भन्न सक्ला कि भनेर हेरेँ, त्यो नामले भन्न सक्ला कि भनेर हेरेँ र फेरि ख्याल गरेँ कि तिम्रो बारेमा त ठ्याक्कै मलाई केही पनि थाहा छैन। तिमीलाई यी आँखाले देखेका मात्रै हुन्, केही शब्द तिम्रा शरीरबाट निक्लिएका यी कानमा परेका मात्रै हुन् र त्यति गर्दैमा मैले तिमीलाई जान्ने भए यो सारा सृष्टिलाई चिनिसक्थेँ, बुझिसक्थेँ। र एकछिन अवाक परेँ, अचम्म परेँ, लौ भने जस्तो भयो र एकछिन छोडिदिएँ। म धेरै डुबेँ कथामा भनेर देखेँ र एकैछिन छोडिदिएँ। एकछिन रिसेट होस्, एकछिन क्लियर होस् माइन्ड, र फेरि सोध्छु। र जब माइन्ड क्लियर भए यस्तो अवस्था देखेँ कि नामको वास्तविक मिनिङ, वास्तविक अर्थ कहीँ छैन। जुन नाम दिए पनि भन्न खोजिएको कुरा भन्नै सकिँदैन। उदाहरणको लागि लभ, हामी कति बोल्छौँ यो, हामी कति I love you भन्छौँ। जति भन्छौँ त्यति थाहा पाउँछौँ कि यसको मिनिङ गुम्दैछ, किनकि नाममा मिनिङ नै छैन। I love you एकदमै सानो भएर जान्छ, एकदमै छोटो, एकदमै यसले कम्प्लिटै गर्न नसक्ने, लिमिटेड, अल्टिमेटली लिमिटेड भएको पाइन्छ। भाव यति धेरै छ, भन्नको लागि तिनवटा शब्द ओम नमः शिवाय, कसरी थाहा पाउने? र फेरि होइन, नाम त खोज्नै पर्छ। नाम खोजेकै कारण त यो सृष्टि छ, नाम त खोज्नै पर्छ। शब्द खोजेकै कारण त शब्दले ब्रह्मको सृष्टि गरेको छ, नाम त खोज्नै पर्छ। के छ त नाम? र अझै हेर्दै गएँ, झिमिक्कै नगर्दै खोज्दै गएँ, खोज्दै गएँ। त्यसपछि त साँच्चीकै सबै नामहरू व्यर्थ हुन थाले। आफ्नै जीवनलाई देखेँ, धेरै ठाउँमा धेरै नाम बोकेर हिँडेँ। कहिले को बन्न प्रयास गरेँ, कहिले को बन्न प्रयास गरेँ। जे जे बन्न प्रयास गरे पनि अल्टिमेटली बने पनि नबने पनि यहाँसम्म त जीवनले तन्काइदियो। म यो बन्छु भने पनि तन्काइदियो, त्यो बन्दिनँ भने पनि तन्काइदियो। यो जीवनको तन्किने अवस्थालाई देखेँ। त्यस पछाडि एउटा नाम हुन खोजेको थियो, तर आमैले ती नाम अर्कैलाई दिइन् र तिनकी आमाले अर्कै नाम मलाई दिइन् र जसबाट जन्म भयो उसबाट नै यो नाम आएको छैन रहेछ, नाम त मिथ्या रहेछ। र दुईटा नाम बीच दोसाँधमा देखेँ आफूलाई। अचम्ममा परेर एकछिन हेरिरहेँ।
वरपर सबै शान्त भइसकेका थिए, मध्यरात कटिसकेको थियो। सत्सङ्ग जाउँला, लाइभ गरौँला सोचिरहेको थिएँ, तर त्योभन्दा महत्त्वपूर्ण घटना घट्दै थियो। दुईटा नामका दोसाँधमा जन्मावस्थामै आफूलाई देखेँ। त्यस पछाडि अरू अनगिन्ती नामहरू आफैले जोड्दै जान खोजेँ र सब नाम व्यर्थ हुँदै गए। अहिले अन्तिममा जे नाम आफूसँग छ त्यही सार्थक देख्छु, किनकि त्यही नै जीवनभर मेरो गहिरो मन्त्र बनेको रहेछ। त्यही मन्त्रले यही निशब्द अवस्थालाई हेरिरहेँ, नाम नभएको अवस्थालाई हेरिरहेँ। त्यसपछि के सोच्ने के सोच्ने भयो, सोच्नलाई पनि कन्नुपर्ने भयो। सोच्नै सकिनँ, अवाक भएर हेरिरहेँ, छक्क परेँ। जब सबै विचारहरू रोकिए तब बुद्ध आइपुगे, उनका कथा सुनाउन थाले र निर्वाण भने। र मैले भने, यो त तिम्रो नाम हो, यो नाम कसरी दिउँ उनलाई? अर्थ त छ, गहिरो अर्थ छ, र कोहीको नाम कोही अरूलाई कसरी दिउँ? त्यसैले त नामका भिन्न भिन्न अर्थहरूको खडा भएका छ र वास्तविक शब्दको जे अर्थ हो त्योभन्दा भिन्न भिन्न हुन्छ। जुन गोरुको सिँगै छैन त्यसैको नाम तिखे हुन थाल्छ। तिम्रो नाम दिन सक्दिनँ। यो भनेर म चुपचाप रहेँ, उनी पनि चुपचाप रहे। त्यसपछि शिव आइपुगे। उनले उनीदेखि अस्तित्वसम्म तन्किएको चेतनाको सम्पूर्ण वृत्ति विभाग लगाए र शिव भने। मैले भने यो त क्लिसे भयो, किनकि धेरै मानिसहरूका नाम शिव छन् तर मानिसहरू शिव छैनन्। र मैले यो नाम बाबुलाई दिएँ भने कठिन छ, नामको भावमा प्रवेशै गर्न सकिँदैन। जुन नामको सम्पूर्ण भार छुटेर एकदम हलुका छ, त्यो नाम जस्तो भारी नाम कसैलाई दिन सकिँदैन। र फेरि यो त तिम्रो नाम। उनी शान्त रहेर हेरिरहे। उनका दुईटै आँखा बन्द भए। उनको तेस्रो आँखाले पनि हेरिरहे। म शान्तै रहेँ र उनका तेस्रो आँखा पनि बन्द भएर उनी विलीन भए। अझै म हेरिरहेँ। यसै त अस्तित्वमा राम्रा नाम खोज्दै जाँदा मिठो कुरा र अल्टिमेटली जसले यो मिठो कुरा खान्छ, जसले यो मिठो कुरा अनुभव गर्छ, यो जीवन अनुभव गर्छ, उसको पनि नाम राखेर भ्यायो। त्यसले पनि पुगेन, त्यसले पनि भर्न सकेन, त्यसले पनि अर्थ दिन सकेन र त्यो पनि छुट्यो। अब यो म र यो म न को अवस्थाबीच, मिठो र नमिठो अवस्थाबीच आर्टिस्ट नेम खोज्दैछु। यस्तो आर्टिस्ट जसले यस्तो सृजना गरेको छ कि जसलाई जे नाम दिए पनि पुग्दैन। नामै त्यही आर्टिस्टले बनाएको कुरा, त्यही आर्टिस्टको क्रिएसन हो जसले यो सृष्टि बनायो। हरेक नाम त्यही आर्टिस्टले बनायो। अब त्यो आर्टिस्टलाई के नाम दिउँ? र त्यही आर्टिस्टको मात्रै नाम अल्टिमेट मिनिङ बोकेको नाम हुन सक्छ भन्दै हेर्दै गएँ। बेला बेला फाट्टफुट्टै यस्ता विचारहरू आउँथे, हेर्थेँ, हो जस्तो लाग्थ्यो र फेरि हेर्दै जान्थेँ। म आफू नै बसेको अवस्थाभन्दा धेरै पर आफूलाई पाएँ, आफ्नै जीवनभन्दा धेरै पर आफूलाई पाएँ। त्यहाँ पनि शून्यता बाहेक केही भेटिनँ।
त्यहाँ पनि नाम भेटिनँ। यसै गर्दै कहिले कार्ल युङ आइपुगे, उनका कथा सुनाए, उनले देखेका नामहरू देखाए। फेरि तिनले देखेका नामहरूमा भएका भ्याल्यु, त्यो त तिनले राखेका भ्याल्यु, तिनले देखेका, तिनले बाँचेका भ्याल्यु, त्यो नाम मैले बाबुलाई दिँदा त्यो भ्याल्यु बाबुमा आउँछ कि आउँदैन, त्यो गहनताले देख्छ कि देख्दैन। र बाबुले मात्र होइन, नामकै भ्याल्यु त ultimately general mass audience, mass चित्तले भ्याल्यु देख्छ कि देख्दैन, अथवा के भ्याल्यु राख्छ। प्रत्येक मानिसले प्रत्येक नाममा आफ्नै आफ्नै भ्याल्यु राख्छ, आफ्नै आफ्नै अर्थ दिन्छ, किनकि शब्दमा अर्थै छैन। शब्द अर्थको अर्थ नै यो हो कि यस्तो अवस्था हो कि त्यही जुन गोरुको सिङ छैन त्यसैको नाम तिखे भने जस्तै हो। जेको अर्थ छैन त्यसैलाई अर्थ लगाएर बुझाउनको लागि शब्दको जन्म हुन्छ। शब्द नै मिथ्या। म हेरिरहेँ, यो अस्तित्वले यस्ता यस्ता चिजहरू देखाउँदै थिए। म शान्त हुँदै गएँ। कहिले कबीर आइपुगे, कहिले मुर्सिद आइपुगे, कहिले पार्वती आमै आइपुगिन्, कहिले गुरु आमै आइपुगिन्, कहिले आफ्नै आमै आइपुगिन्। तिनलाई पनि सोधेँ र तिनले भनिन्, तेरै नाम त मैले राख्दिनँ, मेरै नाम त मैले राखिनँ। म केही भन्न नसकी चुप लाएर बसेँ र हेर्दा हेर्दै मध्यरात कट्यो। कुखुराहरू पनि कराउन लागे। नहेरी त छोड्दै छोड्दिनँ, थाहा नपाई पत्ता नलाई त छोड्दै छोड्दिनँ भनेर हेर्दै बसेँ। र जति नाम खोज्दै गएँ त्यति यो अस्तित्वलाई त देखेँ। जहाँ जहाँ नाम खोज्दै गएँ त्यहाँ त्यहाँ यो अस्तित्वलाई देखेँ र हेर्दै गएँ अझै के दिन्छ त यो अस्तित्वले नाम भनेर। त्यसपछि म आफैले धेरै नाम फेरेको देखायो। म शान्त भएर हेरिरहेँ, कहिले कुन नाम बनेर, कहिले कुन नाम बनेर, कहिले कुन नाममा कुन अर्थ राखेर, कहिले त्यही नाममा अर्कै अर्थ राखेर धेरै धेरै नामहरू बाँचेको रहेछु, धेरै धेरै अवस्थाहरू बाँचेको रहेछु। तर कुनै पनि नामले, कुनै पनि अर्थले भर्न नसकेकोले यो नामले भर्छ कि भनेर यहाँ रहेछु। तर देखेँ कि यो नामले पनि भरेन, किनकि यो नाममा मैले जे अर्थ देखेँ सबैले त्यो अर्थ देख्दैनन्। किनकि बाबुको नाममा बाबु आफैले जे अर्थ भेट्छ अरू कसैले भेट्दैनन्। शब्द त मिथ्या रहेछ, नाम त मिथ्या रहेछ। त्यसपछि म यो नाम त्याग दिन्छु भने छोडिदिएँ। अस्तित्वले त्यसमाथि अर्को नाम भरिदियो। यो श्वाससँग यो नाम जोडेको रहेछस् तैँले भनेर देखेँ। म यो श्वास पनि छोडिदिन्छु भने तिनी आफै यसलाई पम्प गर्नतिर लागे। तिनी आफै यो खुम्चाउने र तन्काउने खेलमा लागे। यो शरीर छँदासम्म यो श्वास रहेछ, यहाँसम्म देखाइदिस्, धन्यवाद। अब यो शरीर छोडिदिएँ भने मलाई नाम दिन सक्दैनस् भनेर शरीर पनि छोडिदिएँ। र तुरुन्तै नयाँ शरीर नयाँ अवस्था दिएर फेरि श्वास भरिदिए, फेरि जीवन भरिदिए। म जति छोड्दै गएँ त्यति भरिदिँदै गएँ। पहिला म के नाम छ, के नाम दिन सक्छौ भनेर माग्दै गएँ। उनी शान्त थिए। केही नाम देऊ मलाई भनेर धेरै अफरिङ्सहरू दिन लागे। उनी शान्तै रहे। किन बोल्दैनौ भनेर धेरै कुराहरू गरेँ, धेरै दुःख सुनाएँ। उनी शान्तै रहे। सायद सुख सुनाउँदा पो बोल्छन् कि भनेर सुख सुनाउन थाले।
उनी शान्तै रहे, अचम्ममा परेर हेरिरहे र मेरा अचिभमेन्टहरू देखाएँ। यो यो मैले गरेँ, हेर, अब त मलाई नाम देऊ। उनी हेरिरहे, शान्तै रहे। मैले द्रष्टा भन्न खोजेको हो भनेर सोधेँ। उनी हेरिरहे, केही बोलेनन्। म हार गुहार गर्न थालेँ, रुन कराउन चिल्लाउन थालेँ। उनी निशब्द भएर हेरेको हेरै मात्र गरिरहे। म छक्कै परेँ। म जे गरौँ उनी हेरिरहे, म जे नगरौँ उनी हेरिरहे र जति गर्दै जान्छु त्यति थाक्दै जान्छु देखेँ र म गर्नै छोडिदिन्छु भनेर त्याग दिएँ। मलाई चाहिएन भनेर त्याग दिएँ र उनी हत्तनपत्त सम्हालेर मलाई सास भरिदिन लागे, जीवन दिन लागे। त्यसपछि मलाई चाहिँदैन भनेर घुर्की देखाउन लागे। मलाई चाहिँदैन किनकि मैले माग्दासम्म त दिएनौ, मैले बोल्दासम्म त बोलेनौ, मलाई चाहिएन भने। उनी भन्न त केही भनेनन्, बोल्न त केही बोलेनन्, तर दिइरहे, भरिदिइरहे, भरिदिइरहे। एकपछि अर्को खोलमा कथा भरिदिँदै गए, अनगिन्ती कथाहरू भरिदिँदै गए र सबै कथाहरू मार्फत ती सबै कथाहरूको जोड हुँदै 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 यी बा आमाबाट यो शरीर भरिदियो र जन्मन साथ पनि छोडिदिएँ, यो होइन मलाई जे चाहिएको छ भनेर। तर उनले दुईजना छाया जस्ता आकृतिहरू पठाइदिएर मलाई सम्हालिहाले, छोडिदिए। तर उनले फेरि हतनपत चार हात बनी समाउन थाले। म जति छोड्दै जान्थेँ उनी भरिदिँदै जान्थे। सुरुमा म भर्ने यात्रामा थिएँ, उनी शान्तै थिए। मैले भरेको छु जस्तो लाग्थ्यो, मैले गरिरहेको छु जस्तो लाग्थ्यो। जब म छोड्न थालेँ उनी भरिदिँदैछन्, भरेको भरै छन्, सबै दिन्छन् र सबै लिइदिन्छन् पनि, नाम मात्र दिएनन्, दिनै सकेनन्। सब दिन सके, नाम दिन सकेनन्। त्यसपछि यस्तो अचम्मको अवस्थामा त कहिले परेको थिइनँ भन्दै यो खेल नै बन्द गरिदिन्छु भनेर सुत्न गएँ र त्यो सुताइपछि आजसम्म सुतेकै अवस्थामा छु। त्यहाँदेखि आजको अवस्थासम्म निदाएको निदाएकै छु, भिन्न भिन्न सपनाहरू देखेको देखै छु। उनी भरिदिँदै जान्छन्, म केही भन्दिनँ, उनी दिइरहन्छन्। बाबुको नामको खाेजीमा सारा ब्रह्माण्ड हेरेर, सारा ब्रह्माण्ड खोजेर भ्याउँदा पनि कुनै सार्थक नाम भेटिन बा, माफ गरिदेऊ, मैले दिन सक्दिनँ तिमीलाई नाम। तिम्रो नामको जिम्मा तिमी आफै ल्याऊ, तिमीलाई कसैले पनि नाम दिन सक्दैन, त्यो देखि त्यही भन्दैछु तिमीलाई। तिम्रो नाम आफै बनाऊ बा, आफै खोज। कुनै पनि नाममा आफैले भ्याल्यु राख्न सकिन्छ र आफैले जे भ्याल्यु राख्छ त्यही नै आफ्नो जीवनको सत्य हो। त्यसबाहेक मलाई माफ गरिदेऊ बा। आजलाई यति नै।